यति बेला हामीसँग कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक प्रेम कैदी हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
ल धन्यवाद।
अब हाम्रो देशमा यति बेला विदेशीहरूको गतिविधि बढेको जस्तो कता कता देखिरहेका छौँ सर हामीले। अब केही समय अगाडि मात्रै शिवरात्रिको दिन अमेरिकन सेनाहरूले बेली डान्स गरे हाम्रो भूमिमा। अब अहिले दलाई लामाको नेतृत्व गरेर फागुनको 15 गते कपन गुम्बामा एकजना लामा आउँदै हुनुहुन्छ। यो गतिविधि अब एक प्रकारले भन्ने हो भने त्यस्ता धेरै गतिविधिहरू बढिरहेको छ, विदेशी गतिविधि अहिले यो चुनावको बेला यो अवस्थामा यहाँले कसरी हेर्नुहुन्छ यसलाई सर?
यो जेनजी आन्दोलनमा टिओबी देखा परे, त्यसपछि गएर तपाईँको यहाँ माघ 26 गते एउटा दसौँ हजारको चाइना विरोधी जुलुस निस्क्यो एयरपोर्टमा। त्यसपछि गएर एकजना रिम्पोर्चेलाई यहाँ हार्दिक स्वागत गरियो कुनै डोल्पाको कुनै संस्था मार्फत। 10 दिनसम्म उहाँले आएर यहाँ चाइना विरोधी गतिविधि गरेर जानुभयो। यस्ता तिब्बतीहरूका सयौँ किसिमका गतिविधिहरू यहाँ चलिरहेका छन्। अहिले पनि तपाईँको एउटा सेचेन रिम्पोर्चे भन्ने र अर्को कर्मपाको 17औँ ठिन्ले दोर्जे भन्ने चाहिँ लामाहरू यहाँ अहिले काठमाडौँमा आइरहेछन् र त्यसमध्ये कर्मपाको लामा 17औँ लामा चाहिँ उहाँ दलाई लामा पछिको सेकेन्ड थर्ड के हुनुहुन्छ, उहाँ चाहिँ नि हाम्रो उता मनाङ जानुभयो अरे र उहाँलाई त्यहाँ ठुलो स्वागत गरिँदैछ। यसले गर्दाखेरि के देखियो भने जुन एउटा तपाईँको चाहिँ नि यहाँ ड्रागन अनलाइनमा एउटा आर्टिकल निस्केको थियो पियु हाई भन्नेको, त्यसमा उनले चाहिँ नि तिनी चाइनिज एउटा सेनाका जर्नेल रहेछन्, तिनले यहाँ चाहिँ नि एउटा मित्रवत रूपमा रहेर हाम्रो एउटा सम्बन्धलाई अगाडि बढाउने कि विध्वंसको लाइन लिने भनेर उनले धम्की पनि दिएका थिए।
हो।
तर त्यसको यहाँ कुनै असर परेन। त्यति मात्र
होइन, चाइना यति बेला नेपालसँग रिसाएको जस्तो अवस्था पनि छ, यो किन?
रिसाएको जस्तो अवस्था छैन कि चाइनासँगको सम्बन्ध अत्यन्तै खराब अवस्थामा छ र अहिलेको सरकार चाहिँ हर तरहले चाइनालाई चाहिँ जिस्क्याउने र नेपालमा चाहिँ आक्रमण गरोस् र यहाँ अमेरिकी सेना एक्टिभ होस् भन्ने उनीहरूको योजना छ। उनीहरू चाइनिजहरूलाई जसरी पनि युद्धमा संलग्न गराउने, नेपाललाई चाहिँ नि यहाँ चाहिँ नि युक्रेन बनाएर रुसका विरुद्ध लडाए जस्तै नेपाललाई चाहिँ नि युक्रेन जस्तै एउटा अमेरिकाको भ्यासल स्टेट जस्तो बनाएर चाइना विरुद्ध लडाउने उनीहरूको भित्री योजना छ भन्ने कुरो अहिले उनीहरूका गतिविधिले देखाउँछ।
अब यो फागुन 21 को चुनाव पछाडि यदि चुनाव भइहाल्यो भने चुनाव पछाडि नेपालमा एकजना जेलेन्स्की जन्मिँदैछन्, भ्लादिमिर जेलेन्स्की जन्मिँदैछन् भनेर पनि धेरैजनाले शङ्का गरिरहेका छन्। यसमा यहाँको टिप्पणी के छ सर? जसले देशलाई युक्रेन बनाउँदैछ।
धेरैजनाले शङ्का अहिले गरे। मैले चाहिँ त तपाईँको चाहिँ नि आजबाट होइन कि विगत चाहिँ नि 5-7 वर्षदेखि लगातार यो कुरा भन्दै आएको हुँ। तपाईँले अहिले आशंका जनाउँदै हुनुहुन्छ, मैले चाहिँ पहिलेदेखि भन्दै आएको हुँ। र यहाँ चाहिँ वास्तवमा के थियो भने अहिले चाहिँ उनीहरू जेलेन्स्की जन्माउने अभियान चाहिँ उँधो गतिमा छ, अहिले उँभो गतिमा छैन। तपाईँ
त्यस्तो को पात्रलाई उठाउँदैछन् यति बेला नेपालबाट जेलेन्स्कीको रूपमा?
उनीहरूको के थियो भन्दाखेरि सुन्नुहोस्, यहाँ जो बाइडन भन्ने जो अमेरिकामा पूर्व राष्ट्रपति थिए उनको पालामा एउटा चाहिँ नि तपाईँको यहाँ डोनाल्ड लु भन्ने एउटा सहायक मन्त्री आएर उसले यो डिजाइन गरेको हो,
परराष्ट्रको।
नेपाललाई चाहिँ नि युक्रेन बनाउने डिजाइन गरेको हो। तर अहिले ट्रम्पले त बिचमा त एमसिसी पनि खारेज गर्नुभयो र चाहिँ तपाईँको उसलाई पनि खारेज गरे हो नि, युनाइटेड मिसन टु युनाइटेड युएसएडलाई पनि।
तर एसपीपी त गहन रूपमा फेरि अगाडि बढिरहेछ नि सर अहिले।
अहिलेको कुरा नगर्नुहोस्, तपाईँ मेरो कुरा सुन्नुहोस् न। तपाईँको चाहिँ नि उनीहरूले के गरे भन्दाखेरि यहाँ नेपालमा चाहिँ नि गएर डोनाल्ड लुको समयमा यहाँ नेपालमा चाहिँ नि अमेरिकी सेना ल्याउने, अमेरिकन एउटा चाहिँ नि तपाईँको एउटा अमेरिकाको मातहतको इजरायल जस्तो एउटा चाहिँ उनीहरूको पिठ्ठु राज्य बनाउने उनीहरूको प्लान थियो। त्यो कसको थियो भने डोनाल्ड लूहरूको। त्यसैले चाहिँ तपाईँको कतिसम्म भयो भने जब जेन्जीहरूको आन्दोलनको नाममा यहाँ केही विध्वंसहरू मचाइयो नि बारबारा एडम्स फाउन्डेसन मार्फत, त्यसलाई चाहिँ नि तपाईँको ट्रम्पको मान्छे एउटा चाहिँ तपाईँको क्यालिफोर्नियाको पत्रकार हुनुहुन्छ लाउरा लुमर भन्ने, उनले के भनिन् भने अमेरिकी राजदूत थोम्सनले यहाँ चाहिँ हाम्रो अहिलेको सरकारको नीति विपरीत, व्हाइट हाउसको पोलिसी विपरीत त्यहाँ चाहिँ नि जेन्जी आन्दोलन उठायो, यो विध्वंस मचायो भनेर उनले आरोप लगाइन्। तिनी एम्बेसडर त गइहाले, तर त्यो डिप स्टेटको कार्यक्रम कता कताबाट बिचमा स्थगित गर्नुभएको थियो के अरे ट्रम्पले आफै। तर पछि त्यो के भयो, यो कुनै न कुनै रूपमा फेरि त्यसलाई रिभाइभ गरियो। त्यो किन रिभाइभ गरियो थाहा भएन। सायद ट्रम्पको पनि चाइनासँग केही अलिकति चाहिँ नि टसल देखियो। त्यसले गर्दाखेरि ट्रम्पको समयमा ट्रम्पको सरकारले यो गरेको होइन, तर यो पुरानै लगानीमा भइरहेको छ जस्तो लाग्छ। तैपनि अहिले के भइरहेछ भन्दाखेरि तपाईँको जसलाई जेलेन्स्की बनाउने हो नि, उनीहरू अहिले चाहिँ तपाईँको के गरिरहेछन् भने यो निर्वाचन स्थगित गर्नेलाई काम गरिरहेका छन्। बुझ्नुभयो? के गरेर काम गरिरहेछन् भन्दाखेरि जस्तो अहिले चाहिँ रास्वपा भन्ने जुन जेलिन्स्कीवाला सङ्गठन छ नि यहाँ, तिनीहरू के गर्दैछन् भने निर्वाचन भाँड्ने काम गर्दैछन्। दाङमा एउटा पार्टीको आफ्नो प्रतिद्वन्द्वी पार्टीको झन्डा जलाए, ठाउँ ठाउँमा उत्तेजनात्मक काम गर्दैछन्। तपाईँको बारामा पनि अहिले चाहिँ त्यहाँ भयानक विध्वंस भइराखेको छ र मारकाट भइराखेको छ। देशका धेरै भूभागमा उत्तेजनात्मक गतिविधि भएर एकजना नेताले त आरोप लगाउनु भएको छ, खास गरी एमालेका अध्यक्ष चाहिँ नि केपी ओलीले राप्रपाले निर्वाचन भाँड्न लागेको छ भन्नुभएको छ उहाँले, बुझ्नुभयो त? के अरे रास्वपाले निर्वाचन भाँड्न लागेको छ भनेर रास्वपाले उत्तेजनात्मक कारवाहीहरू गरिरहेको, किन भन्दाखेरि व्हाइट हाउसले चाहँदैन त्यो जेलिन्स्की जन्माउन, तर यहाँ चाहिँ पुरानो एजेन्डा थियो, त्यो पुरानो राष्ट्रपतिको एजेन्डा थियो।
तर यति बेला
त्यस अनुसारले यो डिप स्टेटले काम गरिरहेको हुनाले यहाँ चाहिँ नि अलिकति चाहिँ तपाईँको के भइराखेको छ भने हामीलाई भ्रम के भइरहेछ भने यो सब अमेरिकाले गरिरहेछ भन्ने भ्रम भइरहेछ। अमेरिकाले गरेको होइन, अमेरिकामा भएका डिप स्टेटहरूले गरेको हो। तर ती डिप स्टेटहरू ट्रम्पलाई पनि चुनाव हराउन चाहन्थे।
तर अमेरिकन गतिविधि पनि त नेपालमा बढे जस्तो छ त सर। मैले भनिनँ अघि नै सुरुमै यहाँलाई सोधेँ त प्रश्न।
गतिविधि त बढेको छ तपाईँको, तर यो पुरानो जुन षड्यन्त्रको कन्टिन्युटी हो, पुरानो सरकारको षड्यन्त्रको कन्टिन्युटी हो, अहिलेको ट्रम्पको सरकारको हो जस्तो मलाई लाग्दैन।
अब यो तपाईँले अघि नै भनिहाल्नुभयो बारबारा फाउन्डेसनको सरकार भन्दै गर्दाखेरि यति बेला उहाँहरूको बारबारा फाउन्डेसन, बारबारा भन्ने बित्तिकै चाहिँ अब यो फ्री टिबेट अभियानको मान्छेहरू भन्नेमा दुई मत नै छैन।
बस हो, ठिक हो।
यो कारणले चीन यति बेला एक चीन नीति भनेर अगाडि बढ्दै गर्दा अलिकति नेपालसँग चिडिएको जस्तो अवस्था छ। यसले कस्तो
होइन, नेपालसँग चिडिएको अवस्था होइन, तपाईँले बुझ्नुपर्छ।
होइन, कस्तो प्रकारको माहौल सिर्जना, अब कस्तो माहौल सिर्जना हुन्छ सर?
यहाँ चाहिँ तपाईँको के गरिरहेको सुन्नुहोस्, यहाँ म तपाईँलाई भन्छु एकछिन। मेरियट होटेलमा बसेर अमेरिकी एडमिरलले आएर यहाँ जुन इन्डो पेसिफिक तपाईँको चाहिँ स्ट्राटेजीको चिफ छ नि, उसले आएर यहाँ चाहिँ नि हिमाली क्षेत्रका सारा पार्टीका उम्मेदवारलाई भेटेर पैसा बाँडेर उनीहरूलाई तपाईँको चाहिँ कन्फिडेन्समा लिएर आफ्नो लागि एन्टी चाइनिज एक्टिभिटिजहरू उनले गर्न खोजे। अनि टिबेटियन लामाहरू आउनेदेखि दलाई लामा आउनेसम्म त तपाईँले भर्खर प्रश्नमै सोध्नुभयो। र त्यसपछि गएर चाहिँ तपाईँको के भइराखेको छ भन्दाखेरि यहाँ चाहिँ एक प्रकारले चाहिँ नि एन्टी चाइनिज, एन्टी इन्डियन र अमेरिकालाई जे पनि गर्न दिनुहुन्छ, अमेरिकालाई एमसिसी पास गर्न पनि दिनुपर्छ, अमेरिकालाई एसपिपी पास गर्न दिनुपर्छ, अमेरिकालाई लिलीपुट पास गर्न दिनुपर्छ र हामी चाहिँ सित्तैमा अमेरिका कमारा हुनुपर्छ भन्ने एक थरी दास मनस्थितिका आफूलाई नयाँ पार्टी भन्ने, तर हिजोका पार्टीसँग मिलेर कैयौँ भ्रष्टाचार गर्ने, कैयौँ कुकर्म गर्ने, अनि चाहिँ तपाईँको राष्ट्रिय परिचय पत्र जस्तो नेपालीको अस्तित्व समाप्त गर्ने एउटा षड्यन्त्रकारी मुद्दा ल्याएर पनि 5-6 अरब खाइदिने हरामीहरूको चाहिँ नि एउटा ग्याङ चाहिँ तपाईँको यहाँ काम गरिरहेछ। तर त्यो ग्याङ अहिले पतन भइसक्यो। तिनीहरूको अहिले चाहिँ चुनाव हार्ने अवस्था आएपछि उनीहरू चाहिँ नि यो चुनाव भाँड्ने पक्षमा छन्। र चाहिँ तपाईँको के भइराखेको छ भन्दाखेरि अब तपाईँ हामीले जसरी बाहिर सोचिरहेका छौँ भित्री यथार्थ त्यो छैन।
तपाईँले रासोपालाई सङ्केत गर्नुभयो, यो प्रश्नै छ, सबैजनाले बुझिसकेका छन्।
हो,
अब रास्वपा त पहिलो दल बन्दैछन् भन्दै गर्दाखेरि उहाँहरूले चुनाव भाँड्न किन जाने?
पहिलो दल बङ्गलादेशमा को बन्दै थियो तपाईँले देख्नुभयो? हार्छ चुनाव भने बिएनपीले जित्यो कि जितेन?
होइन, बङ्गलादेशकै जस्तो चुनावी परिणाम आउँछन् यहाँ पनि त्यसो भए?
होइन, किन नआउने? जनताले त जहाँका पनि जनता त उही त हुन् नि भोटरहरू।
होइन, बङ्गलादेशको चुनावी अवस्था र यहाँको चुनावी अवस्था फरक हो भन्छन् नि फेरि सर।
फरक कहाँबाट हुने, कसरी हुने फरक? यहाँ पनि त उनी जनता आखिर अन्नै खान्छन्। तपाईँको चाहिँ नि यहाँ चाहिँ नि टपर टुइयाहरूलाई भोट दिन्छन् भन्ने त्यसै काल्पनिक प्रचार गरेर हुन्छ?
अनि रास्वपा पहिलो पार्टी बन्ने आधार देखिरहेको छ त सर जनतामा, हेर्नुहोस् त, जहाँ गए पनि रासोपाको त्यो एउटा भिड माहौल देखिन्छ।
कहाँ कहाँ देखिया छ, कुन ठाउँमा देखिया छ? तपाईँ कुन जनताको कुरा गरिरहन्छ? यहाँ साइबर जुन्टाहरू र चाहिँ नि दुई चारवटा सहरी फटाहरूको कुरा सुनेर जनता भन्ने? रासोपाका त सम्पूर्ण केन्द्रीय सदस्यहरू प्रायले पार्टी छोडिसकेका छन्। महासचिव मुकुल जस्तै कति कति केन्द्रीय सदस्यहरूले छोडे।
अनि यो बागमती प्रदेशको प्रदेश सभापतिले पनि छोड्नुभयो, छोड्न त
त्यो बागमती प्रदेश सभापति कुरो छैन, त्यो वाग्ले छ नि उपाध्यक्ष के छ, स्वर्णिम वाग्लेको टिमले पनि छोड्दैछ।
स्वर्णिम।
जसको घरमा रासोपाको अफिस राखेको छ नि देवकोटा, उसले पनि छोड्दैछ। सारा सबले केन्द्रीय सदस्यहरूले छोड्दैछन्। त्यसका आकर्षक महिला नेत्रीहरूले त पहिल्यै छोडेर भागिसके, तपाईँको अरू पनि छोड्दैछन्। त्यो के अरे डाक्टर तोसीमा, अर्को को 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 भन्ने सबैले छोड्दैछन् त पार्टी।
अनि सबैले छोड्छन् होइन? रास्वपा फेरि पहिलो पार्टी बन्छ भन्ने माहौल चाहिँ कुन माहौल रहेछ त्यसो भए?
त्यति बेला थियो जति बेला चाहिँ नि बालेन पनि एक्टिभ थियो, त्यसपछि गएर चाहिँ तपाईँको कुलमान घिसिङ पनि आएको थियो, कैयौँ मान्छेहरू आएका थिए नि। कुलमानले पहिले लात मारिदियो, अर्कोले मार्यो, अर्कोले मार्यो, अर्कोले मार्यो। अहिले त उनीहरूको चाहिँ पार्टीको दुर्दशा भइराखेको छ। उम्मेदवारले समेत कतिले छोडिरहेछ।
अनि तपाईँले यसरी खुलेर भन्नुभएको छ, मानौ चुनावी परिणाम नै तपाईँको हातमा छ जस्तो। रासोपाले कति सिट ल्याउँछ त्यसो भए भन्नुहोस् त?
मैले व्यक्तिगत रूपमा कोही रासोपाले मेरो केही खाइदिएको छैन, मेरो कर्करो बारी पनि छैन, मेरो मकै बारी पनि छैन, उनीहरूले फाँडेका छैन। मैले रासोपासँग केही व्यक्तिगत दुश्मनी मेरो केही पनि छैन। तर मैले बजारमा जुन कुरा सुन्छु नि, रासोपाको केन्द्रीय कार्यालय जहाँ छ त्यही नजिकै म बस्छु र त्यहाँ दिनदिनै रासोपाबारे त्यहाँ छलफल बहस भइराखेका हुन्छ। रासोपाकै मान्छेहरू त आएर भन्छन् कि रास्वपा त जुन सोचेका थियौँ त्यो भएन, धराशायी भयो भनेर। त्यो अमेरिकनहरूको डलरको केही चाँजो पाँजो थियो होला, त्यो समाप्त हो, त्यसपछि सब भागाभाग।
ठिक छ, अब यो चुनावको कुरा गर्दै गर्दाखेरि बेला चुनावी सेरोफेरो छ, चुनावको कुराकानी गरौँ। चुनाव हुने सम्भावना कति देख्नुहुन्छ तपाईँले?
चुनाव हुने कुनै सम्भावना छैन। चुनाव लास्ट तपाईँको 2 दिन अगाडि पनि यहाँ केही न केही नाटक गरेर यहाँ चुनाव स्थगित गर्ने कामहरू हुँदैछ। चुनाव यदि भए
कसले गर्दैछ सर त्यो त्यस्तो काम कसले गर्दैछ? राज्यको त्यत्रो खर्च भएको भइसकेको अवस्था छ।
राज्यको खर्चको नाटक गरेर लास्टमा त्यो गर्ने कुराहरू भइराखेको छ भनेर उनीहरूकै गुप्तचर स्रोतबाट चाहिँ केही पत्रकारहरूले यो सूचना पाएको मलाई बताएका छन्।
अब हामी त चुनावको नजिकै छौँ, तपाईँले नजिकैबाट भविष्यवाणी गरिरहनु भएको छ यति बेला।
नजिक सजिक भए त नेपालका राजाले महाराज ज्ञानेन्द्रले पनि चुनाव स्थगित गर, होइन भने चुनाव भयो भने विध्वंस हुन्छ भनेर किन भन्थे?
त्यही त ज्ञानेन्द्र शाहको पनि अभिव्यक्ति आयो अस्ति केही समय अगाडि,
हो, ज्ञानेन्द्र शाहले समेत
त्यो उहाँको अभिव्यक्तिलाई यहाँले चाहिँ कसरी हेर्नु भएको छ यति बेला?
गम्भीर किसिमको देशको परिस्थिति
राष्ट्रिय सहमतिको कुराहरू गर्नुभएको छ उहाँले त्यहाँ।
हो, राष्ट्रिय सहमति यदि राष्ट्रिय सहमति भएन भने, यदि महाराज ज्ञानेन्द्रलाई केन्द्रमा राखिएन भने कमान्डर इन चिफ अशोक सिग्देलले समेत पुस 27 गते के भनेका थिए?
उहाँलाई त फेरि धेरैजनाले होइन, उहाँलाई फेरि धेरैजनाले चाहिँ चुनाव भाँड्नको लागि यति बेला जुन प्रकारले द्वन्द्व चाहन्छन् त्यो कारणले गर्दा त्यो अभिव्यक्ति दिए भनेर पनि आरोप लगाएको थियो उहाँलाई।
राजाले चुनाव भाँड्न होइन कि राजाले चुनावको नाममा हुने विध्वंस, नेपालमा जुन विध्वंस, नेपालमा जुन छरछिमेकीहरूको प्रधानमन्त्रीले भन्नुभयो नि खुला सिमाना खतरा छ हामीलाई भनेर, आखिर खुला सिमाना भने कोसँग जोडिया छ? भारत र चिनसँग जोडिया छ। भनेपछि त कुनै पनि बेला उनीहरूको सैनिक प्रवेश गर्न सक्ने परिस्थिति सिर्जना हुने भयो। नेपालको संविधानको धारा 132 को 2 ले यो संवैधानिक सरकार होइन, सेनाले बनाएको सरकार हो। यस्तो सरकारलाई हामी मान्यता दिन्नौँ, यस्तो सरकारले गरेका चुनावलाई हामी मान्यता दिन्नौँ भनेर इन्डिया र चिनले भन्यो भने त के हालत हुन्छ? अनि वितण्डा हुन्छ कि हुँदैन?
होइन, तराई क्षेत्रमा त भारतीय सेनाहरू आएको भन्ने कुराहरू त सार्वजनिक भइसकेको छ कुनै मिडियाहरूमा, त्यो आधिकारिक होला नहोला त्यो मिडियाले नै उत्तर दिनुपर्छ, कर्पोरेट मिडियाहरूले नै त्यसो भनिरहेका छन्।
त्यो उनीहरूले त्यो इन्डियन
के भन्नुहुन्छ यसमा सर? इन्डियन सेना आवश्यक छ नेपालमा चुनाव गराउनको लागि?
सेना किन आवश्यक हुन्थ्यो?
भारतीय सेना?
आजसम्म भएन, किन अब चाहियो? न चाइनिज, इन्डियन, अमेरिकन कसैको सेना हामीलाई चाहिएको छैन। उनीहरूको सेना आयो भने यो देश अफगानिस्तान हुन्छ या भिडन्त हुन्छ।
होइन, अब देशमा चुनाव त यहाँले हुँदैन भन्दा भन्दै पनि अब सरकारले नै, चुनावी सरकारले नै चुनाव गराउँछौँ र 4000% चुनाव हुन्छ भन्दै हुनुहुन्छ।
चुनाव गराए पनि त्यसलाई कसले मान्यता दिने? त्यसले त्यो चुनाव गराउने भएपछि उहाँ
यो चुनावबाट कस्तो
जहाँ भिडन्त भइराखेको छ नि, तपाईँको महोत्तरीमा हुनुपर्छ नि उहाँ। उहाँ अहिले कहाँ हुनुहुन्छ? हिउँ परिराखेको मनाङमा गएर, मुस्ताङमा गएर बस्ने
होइन, यो चुनाव त पक्कै होला नि, तपाईँ हामीले हुँदैन भने पनि होला।
प्रधानमन्त्री किन हिमाली जिल्ला मात्रै गइराख्नु भएको छ? यो कुरा तपाईँले विचार गर्नुभएको छ? यो कुरा चाइनिजले वाच गरेका छैनन्?
किन हो भन्नुहोस् त त्यसो भए अलिकति हाम्रो जनता नागरिकलाई बुझाउनुहोस् त।
हो, यसको पछाडि तपाईँले खोतल्नुहोस् न, रणनैतिक विशेषज्ञहरूलाई सोध्नुहोस् के हो यसको कारण, उनीहरूले भन्छन् तपाईँलाई।
तपाईँ यसको एन्सर दिनुहुन्न।
होइन, मैले त तपाईँलाई भने नि प्रधानमन्त्री किन गइराख्नु भएको छ, तपाईँलाई प्रश्न गरेँ मैले।
त्यो त किन गइरहनु भएको छ तपाईँले खुलाउनुहोस् त थोरै।
प्रधानमन्त्रीले चुनावको बेलामा जहाँ गडबड भइराखेको छ त्यो क्षेत्रमा जानुपर्नेमा उहाँ हिमाली क्षेत्र किन गइराख्नु भएको छ?
होइन, दुई पटक चुनाव नगराउनको लागि हिमाली क्षेत्रमा पनि त्यहाँको अवस्था हेरौँ भन्ने हिसाबले त्यो आवजावत भइरहेको भन्ने कुराहरू छ। फेरि मनाङमा छुट्टै अर्को दिन चुनाव गराउन सक्ने वातावरण छैन नि त।
त्यस्तो कुराहरू तपाईँले मात्रै हो, तपाईँले यो कुनै पत्रिकामा कुनै रिपोर्टमा नआएको कुरा भन्नुभयो, सायद त्यो पनि हुनसक्छ। तर के हुनसक्छ, मान्छेले उहाँको भ्रमणलाई पनि एउटा शङ्काको घेरामा राखेका छन्।
अब यदि चुनाव भइहाल्यो भने कसको नेतृत्वमा सरकार बन्छ, कुन चाहिँ पार्टी अगाडि आउला?
कुनै पार्टी अगाडि आउनै सक्दैन। पार्टीहरूको कोलिसन गभर्मेन्ट हुन्छ, मारामार हुन्छ, लुटालुट हुन्छ। पहिले जस्तो गरेका थिए त्यस्तै 32 सिट ल्याउने प्रचण्डले प्रधानमन्त्री भएर बसेका थियो नि, र त्यस्तै अस्थायी किसिमको यस्तै त्यस्तै हावादारी सरकार बन्छ र देशमा चाहिँ कुनै प्रकारको देशले निकास पाउँदैन। देशमा लुटेराहरूको ग्याङ एक्टिभ हुन्छ र चाहिँ देशलाई चाहिँ आर्थिक रूपमा डुबाउने। पहिलेको सरकारले कति 28 खर्ब विदेशी ऋण पुर्याएको थियो, अब त्यसको बदला 28को बदला 54 खर्ब ऋण पुर्याउँछन्, नेपालीहरूको टुप्पीसम्म डुबाउँछन् र यिनीहरू चाहिँ पछि लास्टमा नेपाललाई मास्ने काम गर्छन्।
अब यो ज्ञानेन्द्र शाहको वक्तव्यसँग समन्वय गरेर जान सक्ने आधारहरू चाहिँ के छ त सर? त्यो कसरी के हो त्यो जुन अभिव्यक्ति दिनुभयो भने उहाँले राष्ट्रिय सहमति गरेर जानुपर्छ भन्ने, राष्ट्रिय सहमति नगरिकन चुनावै गर्न दिँदैनौ पनि भन्ने शैलीमा उहाँले अभिव्यक्ति दिनुभयो।
होइन, जान सक्ने देशलाई उँभो, देशलाई शान्ति सुरक्षा कायम गर्ने, देशलाई चाहिँ एउटा प्रगतितिर लैजाने, सबै मिलेर अगाडि बढाउने हो भने चाहिँ तपाईँको ज्ञानेन्द्र शाहका कुरा पनि सुन्नु पर्यो। होइन, अब देशलाई भाँडमा जाओस्, हामी त अमेरिकाको आदेश मान्छौँ भनेर कुनै डिपी स्टेटका दलालहरूले यहाँ नचाहिने नीति लियो भने देश चाहिँ त तपाईँको हराउँछ। सिक्किम हराए जस्तो, काश्मीर हराए जस्तो तपाईँको चाहिँ नि कति राष्ट्रहरू हराइराखेका छन् नि, हामीले अहिले पनि देखिरहेछौँ।
यो चुनाव पछाडि जो नेतृत्वमा आउँदैछन् उहाँहरूमा भर पऱ्यो भने देश त्यस्तो अवस्थामा पुग्छ भन्नुभयो होइन कि के हो?
होइन, यसपछि को आउँछ भन्ने कुरा छैन।
कि जो आए पनि पुग्छन्?
यी ए टिम र बी टिम दुइटै चाहिँ डिपी स्टेटकै दलालहरू हुन् र यिनीहरूले देश बिगार्ने र देशलाई तहस नहस पार्ने, विदेशीको ऋणमा डुबाउने, देशको चाहिँ नि देशलाई असफल राष्ट्र बनाउने काम गर्छन्।
होइन, यो त सर सबैले बोलिराख्ने प्रश्न हो, उत्तर हो त दिने उत्तर। देशलाई विदेश ऋणमा डुबाउने, देश अहिले को अवस्था गम्भीर छ भनेर सबैले भनिरहन्छन् कि
कसैले भनेको छैन। तपाईँ भन्ने कसको हिम्मत?
तर मैले तपाईँलाई सोधेको प्रश्नको उत्तरै आएन कि सर?
के हो प्रश्न, के सोध्नु भयो?
त्यही त, जुन प्रकारले अब यो चुनावी परिणाम त पक्कै पनि आउँछ, यिनीहरूले चाहिँ के आधार छ? मैले भने त यिनीहरूले जित्ने बित्तिकै, यिनीहरू सरकारमा आउने बित्तिकै
तपाईँलाई म भन्दैछु चुनावै हुँदैन भन्छु, तपाईँ चुनावी परिणामका कुरा गर्नुहुन्छ बा, गजब लाग्यो। के हो चुनाव भने? के को चुनावी परिणाम?
चुनाव हुँदैन,
चुनावै हुँदैन भनिराखेको छु।
अनि देशलाई अब भड्खालोमा छोडिदिने चुनाव नगराएर?
चुनाव कसले मागिया हो? जेनजीले मागिया छ। जेनजी त उहाँ देख्नु भएन, सोडारी, अजय सोडारी, अजय सोडारीसँग सुशीला कार्कीले के गरेको छ?
होइन, नागरिकहरू यति बेला चुनावमा भोट दिन्छौँ भनेर हिँडिसके।
पहिले कारवाही गर्छु, जेनजीको माग पुरा गर्छु अनि चुनाव गर्छु भनेकी छ। दुर्गा प्रसाईसँग पनि त्यसरी नै पहिले माग पुरा गर्छु अनि चुनाव गर्छु भने।
दुर्गा प्रसाई को हो सर? दुर्गा प्रसाईले चुनाव गराउनु पर्छ गराउनु पर्दैन भन्ने उहाँले सोध्ने प्रश्न हो र?
होइन होइन, दुर्गा प्रसाईले सोध्ने प्रश्न होइन कि दुर्गा प्रसाईसँग तपाईँ राम्ररी नसुनेर कुरा गर्नुहुँदो रहेछ।
होइन, एउटा झुन्डको नेतृत्व गर्नुहुन्छ, एउटा झुन्डको नेतृत्व गर्नुहुन्छ।
तपाईँ गजब लाग्यो वा। तपाईँलाई मैले दुर्गा प्रसाईसँग सरकारले सम्झौता गरेको छ भन्दैछु, त दुर्गा प्रसाई को हो भन्नुहुन्छ? सरकारलाई सोध्नु नि किन सम्झौता गरे, त्यो को हो र?
फेरि दुर्गा कता कता त फेरि तपाईँहरू एउटै किताबमा पनि देखिनुहुन्छ फेरि।
म किताबमा किन लेखिनु पऱ्यो र उसँग? मैले त तपाईँको प्रसङ्गवश उसँग सरकारले सम्झौता गर्यो, उसका मागहरू पुरा गर्छौँ भन्यो, हिन्दू राष्ट्र बनाउँछौँ भन्यो, उसका चाहिने राजा ल्याउँछौँ भन्यो, ती सारा माग उनीहरूले स्वीकार गरे। स्वीकार गरेर ती माग पुरा गर अनि चुनाव गर भन्दैछ दुर्गा प्रसाई। त्यसमा मेरो के लिनु दिनु छ र?
त्यसो भए दुर्गा प्रसाईकै प्रसङ्ग आउँदै गर्दा दुर्गा प्रसाईलाई बार बार हिरासतमा किन लगिँदैछ यति बेला?
त्यो उसैलाई सोध्नुहोस् न। तपाईँ दुर्गा प्रसाई काठमाडौँमा छ, तपाईँले सोध्नुहोस् न, मलाई किन सोधेको?
होइन, तपाईँको पनि त फेरि आशय त्यसमा झल्किनु पर्यो नि।
मेरो केही आशय छैन। मैले त खालि तपाईँलाई एउटा कुरो दुर्गा प्रसाईको कुरो किन गरेँ भने सुशीला कार्कीले दुर्गा प्रसाईसँग मात्रै गरेका छैन, अजय सोरारीसँग पनि गरेका छ, अरूसँग पनि सम्झौता गरेका छ। जो आयो सम्झौता गर्ने, सम्झौता पालन नगर्ने काम गरेका छ। अनि चुनाव चुनाव भनेर किन लागिराखेको छ भन्दाखेरि अमेरिकन डिप स्टेटले चुनाव चाहन्छ हो, त्यसरी ऊ लागिराखेको छ। डिप स्टेटको स्वार्थमा नेपाललाई डुबाउने काम गरिराखेको छ सरकारले। अनि त्यसमा चाहिँ तपाईँको कहीँ कतैबाट केही चाहिँ तपाईँको विध्वंस हुन सक्ने शङ्का पनि सरकारी तपाईँको गुप्तचर एजेन्सीहरूले गरिराखेका छन्। त्यो कुरा म भनिराखेको छु, तपाईँ बार बार उही कुरा सोध्नुहुन्छ।
सर, अब यो कार्की आयोगको यति बेला सुनवाई पनि पछाडि सारिएको छ। तपाईँ अलिकति निराशा देखिनुभयो कि रमाइलो मान्नुभयो, हाँसेको जस्तो पनि गर्नुभयो, अलिकति मुस्कान तपाईँको फेसमा देखिया जस्तो पनि।
होइन, कार्की आयोगले कारवाही गर्यो भने त्यो सिंहदरबार जलाउने रास्वपाका नेताहरू जति भित्र जान्छन् अनि त्यो उनीहरूलाई नै नेता बनाउनु छ, तिनीहरूका लागि चुनाव गराउनु छ, तिनीहरू जेल जाने भयो भने कार्की आयोग बनाएको अर्थ के भयो अमेरिकनहरूले?
यो कार्की आयोगको चाहिँ
त्यसैले कार्की आयोगलाई अहिले म्याद थपेर भत्ता खाँदै गर भनेर थन्काइदिए।
होइन, यो कार्की आयोगको जुन सुनवाई चाहिँ लेट हुनुको कारण चाहिँ रास्वपा हो कि निवर्तमान सरकारमा रहेका व्यक्तिहरू हुन् त?
होइन,
एक प्रकारले त एक प्रकारले भन्यो भने रास्वपाले कार्की आयोग
रास्वपा निवर्तमान भनेको अहिलेको सरकार, अहिलेका बारबारा एडम्सको सरकार र रास्वपा एउटै हो। ती दुइटै डिप स्टेटका एजेन्टहरू हुन् र तिनीहरू पालो पालो सत्ता लिन्छन् र त्यसमा उनीहरूले चाहिँ धेरैजसो यताका मन्त्री पनि राजीनामा दिएर रास्वपामै गएका छन् नि, देख्नु भएन? त्यो खालि एकजना गएन, त्यो कुलमान घिसिङ, बाँकी त सबै गएका छन्।
होइन, फेरि रास्वपाले भन्दैछन् कार्की आयोगको त्यो सुनवाई चाँडो होस्, चुनाव पछाडि किन सारियो भन्दैछन्। तर यता फेरि
अनि भनेर के हुन्छ, भित्रभित्र
एमाले काङ्ग्रेसहरू पनि।
सहमतिमा भन्नु पऱ्यो नि, बाहिर भनेर हुन्छ? भित्री सहमतिमा त्यो कुरो भन्नु पऱ्यो नि।
अब चाहिँ के हुन्छ सर देशमा, ठ्याक्कै भन्नुहोस् त। त्यसो भए तपाईँ अलिकति राजनीतिलाई नजिकबाट निहाल्ने व्यक्तित्व पनि हुनुहुन्छ, देशको अबको अवस्था के हुँदैछ, कसरी जाँदैछ अगाडि देश?
अब रास्वपाले तपाईँ जित्ने भन्नुहुन्छ, उसैले वितण्डा गरिरहेछ भनेर केपी ओलीले भनिराखेका छन्, निर्वाचन भाँड्नलाई उही लागेको छ भनिराखेका छन्। अब तपाईँको चाहिँ को निर्वाचन भाँड्न लागेको छ, को निर्वाचन रोक्न लागेको छ, देशमा चाहिँ कसले निर्वाचन गर्न लागेको छ, त्यो कसैले नेपाली जनताले मागेका पनि होइन। नेपाली जनताले निर्वाचन रोक भने पनि छैन, नेपाली जनताले निर्वाचन गर भने पनि छैन।
फेरि मत दिन त तयार भएका छन् त फेरि सर मतदाताहरू।
त्यो तपाईँ जस्ता भयो होला नि, सबै भएको छैन।
तर मतदाताहरू त गत समय वर्षहरूमा भन्दा लाखौँ बढी दर्ता भएको भन्ने छ नि सर, मत दिने जनताहरू नागरिकहरू त।
दर्ता त गाउँमा त चाहिँ तपाईँको उर्दी जारी गर्यो भने काहीँ भोलि तपाईँको विरुद्ध भत्ता यताउता केही तलमाथि पर्छ कि भनेर दौडेर जान्छन् बिचरा। थाहा नथिति कसको के षड्यन्त्र भइराखेको छ, नेपाल राष्ट्रै मास्नका लागि षड्यन्त्र भइराखेको छ कि भन्ने उनीहरूलाई के थाहा हुन्छ।
अब यो चुनाव गराउन चाहने चाहिँ हाम्रो देशमा यति बेला तपाईँकै भनाइअनुसार जाउँ, चुनाव गराउन चाहने को हुन् र चुनाव गराउन नचाहने चाहिँ को हुन् र किन?
मैले देखेको भन्दा चुनाव गराउन चाहने एकजना मात्रै छ, त्यसको नाम हो प्रचण्ड। उसले राजालाई गाली गर्यो। अरू त सबै चाहिँ चुनाव स्थगित भयो भने अलिकति चाँजो पाँजो मिलाउन सकिन्छ कि भन्ने लाइनमा छन्। शेरबहादुरहरू पनि अब मार खाएका छन्, चुनाव रोक्नै चाहन्छन्।
चुनाव नहोस् भन्नेमै छन्।
उनीहरूलाई संसद पुनर्स्थापना होस् र चाहिँ यो सरकार वैधानिक होइन भनेर जुन संविधानको धारा 132 को 2 ले सुशीला कार्की प्रधानमन्त्री हुनै पाउन्न, त्यो कुरा सर्वोच्च अदालतले किन नबोलेको? अब भोलि गएर इन्डियनहरूले र चाइनिजहरूले नेपाली सेनाले गठन गरेको, नेपालको संविधान अनुसार संसदले नचिनेको, संविधानले नचिनेको यस्तो सरकारले गरे चुनाव हामी मान्दैनौँ भन्यो भने के जवाफ दिने
कानुन सम्मत हेर्ने हो भने त निवर्तमान सरकारमा रहेका व्यक्तिहरू पनि त कानुन सम्मत प्रधानमन्त्री भएका थिएनन्। संविधानको धारा 76 अनुसार केपी शर्मा ओली नै प्रधानमन्त्री बन्नुपर्ने अवस्था थियो र नेपालमा जे भइरहेछ त्यो कानुन सम्मत भइरहेछ र जस्तो त देखिँदैन कता कता।
हो? होइन, गजब कुरा गर्नुहुन्छ। मैले संविधानको व्यवस्थाको कुरा गर्दैछु। संविधानको व्यवस्था संसदले रिकग्नाइज गर्नुपर्छ प्रधानमन्त्रीलाई, संसदले निर्वाचित गर्नुपर्छ। केपी शर्मा ओली संसदले निर्वाचित गरे होइन र?
अब ठिक छ सर, हामी अन्तिममा पनि छौँ। अन्तिममा म तपाईँलाई एक दुईजना व्यक्तित्व कस्तो प्रकार भनेर म यहाँलाई सोध्छु।
होइन, व्यक्तिगत नसोध्नु, व्यक्तिको बारेमा नसोध्नु।
त्योभन्दा अगाडि तपाईँलाई एउटा प्रश्न म के सोध्छु भने प्रचण्डले चाहिँ किन चुनाव गराउन चाहन्छन्? होइन, प्रचण्डले किन चुनाव गराउन चाहन्छन्? तपाईँले एक मात्र चुनाव गराउन चाहने प्रचण्ड भन्नुभयो, प्रचण्डले चाहिँ किन चुनाव गराउन चाहन्छन्?
होइन, अब उसको केही क्यालकुलेसन होला, केही होला, अब उसले चाहिँ अमेरिकनलाई खुस पार्ने विचार होला, त्यसो हुनाले त्यही हो, प्रचण्डको त्यही हो। 2011 मा सिआइएसँग गोप्य सम्झौता गरेका थियो र ऊ नेपाललाई गणतन्त्र राख्न चाहन्छ। ऊ नेपालमा चाहिँ तपाईँको एउटा विदेशीहरूको डिजाइनमा जनयुद्ध गर्ने मान्छे हो। नेपाली सेनालाई खतम पार्ने, नेपाल राष्ट्रलाई खतम पार्ने, त्यसको केही मिसनमा यसले चाहिँ चुनाव होस् भन्ने चाहेको होला।
त्यति नै हो कारण। त्यसो भए अब प्रचण्ड कस्तो प्रकारको व्यक्ति हो सर, ठ्याक्कै भन्नुहोस् त।
प्रचण्ड दलाल प्रकारको व्यक्ति हो।
त्यतिमै एन्सर, त्यति नै हो प्रचण्डको परिचय।
दलाल भनेपछि सिद्धिएन, अर्का राष्ट्रको लागि विध्वंसकारी हो, अरू के भन्ने।
प्रचण्डको परिचय त्यति मात्र हो, योगदान त्यति मात्र हो। शेरबहादुर देउबा
शेरबहादुर देउबा त अब आउट अफ डेट भइसक्यो, के छ उसको बारेमा किन बोल्नु।
योगदानको कुरा नगर्ने, उहाँले गरेका केही
उहाँले गरे त्यो के त्यो
होइन, देशमा केही न केही योगदान त होला नि सर।
पजेरो प्राडो अनि श्रीमतीलाई नेता बनाउने, त्यो उहाँका योगदानै योगदान छन् नि।
त्यो त नकारात्मक टिप्पणी मात्रै भयो सर, सकारात्मक टिप्पणी केही छैनन्।
सकारात्मक उहाँहरूले केही गरे भए पो सकारात्मक भन्नु। उहाँहरूले चाहिँ कालापानी लिपुलेख बेच्नुभयो, उहाँहरूले एमसिसी गराउनु भयो, उहाँ महान व्यक्ति हुनुहुन्छ, उहाँहरू अमेरिकाको दास हुनुहुन्छ।
लोकतन्त्र गणतन्त्रको लागि लडेको व्यक्तिहरू पनि हुन् सर। त्यसो भए ज्ञानेन्द्र शाह पूर्व राजा कस्तो प्रकारको व्यक्तित्व?
ज्ञानेन्द्र शाहको बारेमा के भन्ने? ज्ञानेन्द्र शाह त चाहिँ तपाईँको उनले चाहिँ संसद मर्या संसद बिउताए, त्यही संसदले उनलाई फालिदियो। अब उनी त पीडित मान्छे हुन् नि।
केपी शर्मा ओली सर के भन्नुहुन्छ, कस्तो प्रकारको नेता?
केपी शर्मा ओलीले देख्नु भएन सेनाले सुरक्षा नदिएर भाग्नु परेको
फेरि धेरैजना राष्ट्रवादी नेता, देशप्रेमी नेता पनि भन्छन् त सर केपी शर्मा ओलीलाई।
कसलाई होइन।
देशलाई विकासको गतिमा लानको लागि बीआरआई जस्ता एउटा सम्झौता गर्नुभयो,
उहाँले गर्नुभयो। तपाईँको गाउँको गिरिबन्धु टी स्टेटको जग्गा चाहिँ सब सौदेर खानुभयो नि।
त्यो त गलत टिप्पणी मात्रै भयो सर, त्यसमा पनि खण्डन त गर्नुपर्छ।
उहाँ त महान विकास प्रेमी, 42 करोड डलर चाहिँ नि स्विस ब्याङ्कमा राख्ने उहाँभन्दा महान नेता अर्को को हुने भयो, त्यति धनी।
अब बालेन्द्र शाह सर कसरी हेरिरहनु भएको छ अहिले यति बेला?
बालेन्द्र
रास्वपाले प्रधानमन्त्री बनाइसके, र एक प्रकारले भन्ने हो भने अहिले राष्ट्रको पहिलो दल रास्वपा बन्छ र प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाहलाई अगाडि सारिन्छ भनेर पनि बुस्टिङ भइरहेको छ।
उहाँ अमेरिकन एउटा संस्था छ, अमेरिकन संस्था चाहिँ ACYPL, त्यसको सदस्य हो ACYPL। उहाँले अमेरिकाको युथ काउन्सिलको उहाँ सदस्य हुनुहुन्छ, त्यसैले अमेरिकाको लागि काम गर्नुहुन्छ, नेपालको लागि गर्नुहुन्न।
देशको हितमा गर्दैनन्, देशको हितमा गर्दैनन्।
उहाँले काठमाडौँ नगरपालिकाको मेयर हुँदाखेरि 42% भन्दा बढी बजेट खर्च हुन दिनु भएन, धराशायी पार्नुभयो काठमाडौँ नगरपालिकालाई।
होइन, केही राम्रा पनि गरे भन्छन् त फेरि।
केही राम्रो गरेन, सबै उसका चाहिँ एसयुआइपिएलका गुन्डाहरू बाहेक कसैलाई भेट्दै भेट्दैन थियो। र गएर उसले चाहिँ के गर्यो, प्रधानमन्त्रीलाई भेटेन, राष्ट्रपतिलाई भेटेन, सभामुखलाई भेटेन, गएर आर्मी हेडक्वार्टरमा गएर कमान्डर इन चिफलाई भेट्यो भनेपछि ऊ चाहिँ के सेनाको गुप्तचर हो के हो?
सेना प्रमुख अशोक राज सिग्देल कस्तो प्रकारको व्यक्ति तपाईँको नजरमा?
उहाँको बारेमा मेरो कुनै अध्ययन छैन।
डराउनु भयो बोल्नलाई।
के डराउने, कोसँग डराउने, म डराउने?
रवि लामिछाने कस्तो प्रकारको व्यक्तित्व?
ठगी छानेको बारेमा सोध्दै नसोध्नुहोस्, त्यस्तो मान्छेको बारेमा मैले कमेन्टै गर्दिनँ।
अब अन्तिममा हर्क साम्पाङ कस्तो प्रकारको व्यक्तित्व?
तपाईँको लागि लगानी पनि गरेको छ होला, राम्रो छ एकदम, तपाईँलाई पैसा दियो भने राम्रो छ प्रकारको।
लगानी छैन सर, तपाईँ एउटा देशमा एउटा भिजन बोकेर आएको मान्छे भन्छन् नि त धेरैजनाले, त्यो साइडबाट हेर्दाखेरि कस्तो प्रकारको व्यक्तित्व हो? मैले यति मात्रै सोधेँ यहाँलाई।
तपाईँलाई चाहिँ नि तपाईँको दाजुभाइ भयो, अब तपाईँले रिँगाएर घुमाएर त्यो हर्क साम्पाङकै बारेमा सोध्नुपर्ने रहेछ। हर्क साम्पाङको बारेमा मैले के भन्ने, ऊ चाहिँ गाइने मान्छे हो, गाएर बस्यो हुन्छ, उसले राजनीति जान्दैन।
आफ्नै बारेमा भन्नुहोस् त त्यसो भए तपाईँ कस्तो प्रकारको व्यक्तित्व हो सर? पत्रकारिता पनि गरेर आउनुभयो, वरिष्ठ पत्रकार पनि हुनुहुन्छ, राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, देशलाई कसरी बुझ्नु भएको छ त?
मेरो बारेमा मैले नै के भन्ने,
सबैलाई गलत भन्नुहुन्छ, सही चाहिँ तपाईँ आफै मात्रै?
मैले अहिलेसम्म नेपाललाई बुझ्न सकेका छैन,
तपाईँले पनि
मैले बुझ्नै सकेका छैन। जो बुझ्यो अगाडि हिरो जस्ता देखिन्छन्, पछाडि किरो हुन्छन् सबै। के भन्ने, तपाईँहरू जस्तो पत्रकारहरू, तपाईँको उमेरमा म कति लडाकु थिएँ, कति जेल जान्थेँ। मैले सबै पत्रकार त्यस्तै हुनुपर्छ भन्ठान्छु, तर यहाँ सबै कस्ता हुन्छन् भने तपाईँको चाहिँ नि यो 12 भाइ जस्ता हुन्छन्।
त्यस्तो गलत हुनुहुन्थ्यो र? हस्, धन्यवाद सर समयको लागि।
जय गोरख।